कालापानी नेपालको सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लाको ब्यास गाउँपालिका अन्तर्गत पर्ने 35 किलोमिटरको एउटा भौगोलिक क्षेत्र हो। यो क्षेत्र लिपुलेख भन्ज्याङ र योभन्दा पूर्वमा रहेको टिङ्कर भन्ज्याङको बीचको भूमि हो। यो क्षेत्र 1962 इस्वी सम्वतदेखि भारतको इन्डो टिबेटियन बोर्डर पुलिसद्वारा अतिक्रमित छ। यो क्षेत्र नेपालको असहमतिका बीच भारतले आफ्नो सुरक्षा फौज तैनात गरेको छ। तर यो नेपालको भूमि हो, जुन भारतले सुगौली सन्धि विपरीत अतिक्रमण गरेको हो। अंग्रेजी सम्वत 1816मा नेपाल र इस्ट इन्डिया कम्पनी बीच भएको सुगौली सन्धिले नेपालको पश्चिम सीमा महाकाली नदीलाई बनाएको छ। महाकाली नदीभन्दा पश्चिममा भारतको उत्तराखण्ड राज्य पर्छ, तर महाकालीको मुहानका बारेमा विवाद सिर्जना गरिएको छ। नेपाली भूभागमा भारतको सीमा सुरक्षा फौज तैनात गरेको र कृत्रिम नदी बनाएको ठाउँलाई कालापानी नाम दिइएको छ, जसको स्थानीय नाम तेल्सी हो। इस्ट इन्डिया कम्पनी र नेपाल बीच सहमतिमा जारी गरिएका नक्साहरूमा लिपियाधुराबाट उत्पत्ति हुने नदीलाई नै महाकाली नाम दिएको छ। त्यसलाई सीमा कायम गरिएको छ। कालापानी र लिपियाधुरा बीचको कुटी, गुन्जी र छाङ्ग्रू गरी तीनवटा गाउँ पर्दछन्। ती गाउँको जनगणना, मालपोत सङ्कलन र अरू दस्तावेजहरू पनि उपलब्ध छन्, जसले यो भूमि निर्विवाद रूपमा नेपालको हो भन्ने स्पष्ट हुन्छ। त्यसैले कालापानी भन्दा 30 किलोमिटर उत्तर पश्चिममा अवस्थित लिपियाधुराबाट यस नदीको उत्पत्ति हुने अडान नेपाली पक्षको रहँदै आएको छ। तर भारतले 1950को दशकमा तेल्सी क्षेत्रमा आफ्नो सुरक्षा फौज तैनात गरी त्यहाँ कालापानी नाम दिई महाकालीको उत्पत्ति स्थलका रूपमा समेत त्यही एउटा सानो खोल्सालाई देखाउँदै आएको छ। वास्तविक महाकालीलाई कोटी याङ्दी भनी पछिल्ला भारतीय नक्साहरूमा उल्लेख गरिएको पाइन्छ। 400 किलोमिटरको विवादित क्षेत्रले ओगटेको छ।